हेलो साथीहरू, यो हाम्रो गौतम बुद्धको मूर्ति देखिरहनु भएको छ। यो चाहिँ रहेको छ मेलम्ची नगरपालिका 12 थाक्ले स्थित। साथीहरू, यो चाहिँ मेरो ट्याक्क घर नजिकै रहेको गौतम बुद्धको मूर्ति हो। मेरो घर चाहिँ यहाँबाट त्यो सर त्यताबाट जाने हो। मेलम्ची नगरपालिका 12मा रहेको चाहिँ एकदम शान्त वातावरणमा रहेको, ट्याक्कै यता पिपलको बोर्ड छ, यतापट्टि बुद्ध ध्यान गरिरहनु भएको अवस्थाको मूर्ति छ। हाम्रो गाउँ चाहिँ कस्तो छ त साथीहरू, हेरौँ है त। हाम्रो गाउँ चाहिँ कस्तो देखिन्छ, यहाँबाट कस्तो वातावरण देखिन्छ सर। हाम्रो यो देखिरहेको ठाउँ चाहिँ यसलाई माने भन्ज्याङ भन्छौँ सर, माने भन्ज्याङ। त्यसपछि यतापट्टिको गाउँ यस्तो छ। अलि परको गाउँ चाहिँ अलि देखिन गाह्रो गाह्रो रहेछ। यतापट्टिको गाउँ यस्तो छ सर। यतापट्टिबाट अर्को गाउँ पनि देखिन्छ है साथीहरू, हाम्रो ट्याक्क लाएर यता पारिपट्टिको यो भयो। यहाँबाट यतापट्टि छुट्टै गाउँ छ, यसलाई सोमारा टोल भन्छ भने यसलाई पर चाहिँ थाक्ले च्यान्नाडा भनेर नामाकरण दिएको छ। मैले टिकटक पनि हालेको छु सर। तलदेखि माथिसम्म देखिन्छ। यहाँबाट धेरै राम्रो वरपर मेलम्ची नगरपालिकाको धेरै ठाउँ देख्न सकिन्छ। एकदम हाइटमा छ है हाम्रो, एकदम हाइटमा छ। यो मूर्ति पनि एकदम राम्रो ठाउँमा छ, एकदम दामी छ। ल साथीहरू, यही है हाम्रो ट्याक्क हाम्रो पहिचान, हाम्रो थाक्ले गाउँ। गाउँ भनेको चाहिँ यो हो ट्याक्क। ल कस्तो लाग्यो साथीहरू, एक एक कमेन्ट गरौँ है। मैले चाहिँ यस्तो आफ्नै गाउँ चाहिँ देखाउन पाइरहेको थिएन, मैले धेरै ठाउँहरू चाहिँ देखाएको थिएँ। यो चाहिँ आफ्नै गाउँ, आफ्नै आँगन भन्दा नि हुन्छ। मेरो यहीँबाट अलिकति यतापट्टि पर्छ घर। यो आफ्नै ठाउँको चाहिँ अलिकति नदेखाएको जस्तो लागिरहेको थियो मलाई, आज चाहिँ मौका मिल्यो। ल साथीहरू, अन्तिमसम्म हेरौँ है त यो भिडियो।